प्रकाशजीको जुन आफ्नो ट्यालेन्ट छ, त्यो ट्यालेन्टले आज एउटा स्थान पाएको छ। उहाँले म्युजिक फिल्डमा आउनु भएको थियो स्टार्टिङमा। म्युजिक फिल्डमा जुन उहाँको आफ्नो देखाउनु भएको छ, आफ्नो जे भित्र देखेको छ, आफ्नो प्रस्तुति।
अब बाटोमा हिँड्दा पनि अब नर्मल्ली गेटअप गऱ्यो भने पनि डिएनएको ब्रान्ड एम्बेसडरको ड्रेस हो त भन्दा भन्ने स्थिति भइसक्यो। कसरी म राम्रो देखिन पर्छ भन्ने कुरामा कहिले पनि फोकस गर्दिनँ। मलाई चाहिँ म आफूलाई कसरी कम्फर्टेबल हुन्छ, म केमा जाँदैछु, त्यहाँको माहौल कस्तो छ, त्यहाँको सिचुएसन कस्तो छ, त्यहाँको स्टोरी कस्तो छ, त्यहाँ मेरो क्यारेक्टर के हुन्छ भनेर चाहे भिडियो गर्दा होस्, चाहे प्रोग्राम गर्दा होस्, चाहे फर्मल प्रोग्रामहरूमा जाँदा होस्, म त्यो कुरालाई चाहिँ अलिकति ध्यान नै दिन्छु।
दाइसँग चाहिँ भाइ भन्ने चाहिँ हुन्न होला, मलाई चाहिँ धेरै झुकिन्छ। अघि म त्यहाँ आएर प्रोग्राममा बसेँ, ल congratulation Prakash sir भन्ने आउँछ, thank you so much, तर म चाहिँ भाइ हो भनेर पहिले।
शान्तिजी, देवेन्द्रजी, तिनैजनालाई स्वागत छ।
Thank you so much, नमस्ते।
अब आज खुसीको कुरा, पछिल्लो समय यो ब्रान्ड एम्बेसडर राख्ने कुरामा चाहिँ नेपाली लोकगीत सङ्गीतमा भएका व्यक्तिलाई पनि एउटा स्थान दिन थालिएको छ। प्रकाशजीले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? तपाईँको यो लोकप्रियतालाई क्याच गर्न खोजेका हुन् कि कम्पनीले, अथवा गीत सङ्गीतलाई उनीहरूले माया गरेरै एउटा स्थान दिएका हुन्?
यो दुईवटै कुरा हुनसक्छ, किनभने जस धेरै मान्छेहरूसम्म कुरा जो मार्फत पुग्छ त्यही व्यक्तिलाई नै कुनै पनि ब्रान्डले आफ्नो ब्रान्ड एम्बासडरको रूपमा चुज गर्छ जस्तो लाग्छ। सो फ्रेङ्कली अहिले धेरैजनाले हामीलाई माया गर्नुभएको छ, हामीलाई चिन्नुभएको छ, धेरैजनाले नेपाली म्युजिक क्षेत्रमा एउटा प्रकाश सपुत भन्ने पनि हुनुहुन्छ है भन्ने उहाँको मनमा छ। सो त्यही कुरालाई पनि उहाँले मनन गर्नुभएको होला एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ मलाई पर्सनल्ली उहाँले चाहिँ तपाईँको एक्टिभिटिजहरू अनि एउटा क्रिएटरको हिसाबले पनि राम्रो लागेर पनि भन्नुभएको होला। सो यो यङ जेनेरेसनको हिसाबले पनि होला सायद, यो धेरै कारण हुनसक्छ। म चाहिँ एकदमै खुसी छु, खुसी लाग्छ।
तपाईँ कसरी आबद्ध हुनुभयो, अलिकति त्यसको हिस्ट्री थोरै दर्शकलाई बताइदिनु।
यो बिचमा धेरैजनासँग कुरा भएको थियो ब्रान्ड एम्बासडरको विषयमा, तर पनि डिएनएसँगै म फर्मल्ली फर्स्टमा जोइन भएँ, किनभने यो चाहिँ राम्रो लाग्यो मलाई, यसको कन्सेप्टहरू, यसको कामहरू। अनि त्यसपछि सबभन्दा त यो यङ जेनेरेसन टार्गेट छ, त्यो हिसाबले पनि म हाम्रो जेनेरेसनसँग पुग्छु भन्ने पनि लाग्यो मलाई। अनि सुरुवातमा त्यही हो, उहाँहरूसँग भेटघाट भयो अनि उहाँहरूको कुरा मलाई मन पर्यो। सायद मैले पनि केही कन्सेप्टहरू मेरो आफ्नो सर्टहरू राखेको थिएँ, त्यो कुराहरूलाई पनि उहाँले एक्सेप्ट गर्नुभयो। सो यसरी आपसी समझदारीमा।
त्यो डिएनए क्लोथिङ नेपाल चाहिँ नोभेम्बरबाट फुटेको भन्ने कुरा आएको छ। नोभेम्बरको प्रदीप खड्का हुनुहुन्छ नायक है, ब्रान्ड एम्बेसडर। यो तपाईँलाई जानकारी थियो कि थिएन?
छैन, खै यस्तो फुटेको जुटेको भन्ने कुराहरू त अब राजनीतिक पार्टीहरूको चाहिँ अलिकति न्युजहरू पढिन्छ होइन, अब भित्रभित्रै को को फुट्छ को को जुट्छ भन्ने कुराहरू चाहिँ म पनि तपाईँहरू जस्तै सामान्य मान्छे हो। सो त्यस्तो बाहिर कतै न्युजहरू आएको छ ऊ छ भने चाहिँ मलाई लाग्छ, तर मलाई लाग्छ उहाँहरूको एउटा इन्सपिरेसन चाहिँ अथवा त्यो टिम अप चाहिँ छ जस्तो लाग्छ मलाई एक दुईपटक कुरा हुँदाखेरि चाहिँ। तर त्यस्तो फुटेको भन्ने कुराहरू चाहिँ मलाई थाहा भएन, फुटेको हुनु नहोला खासमा।
अब डिएनएको कपडाहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि कसरी मार्केटिङ गर्नुहुन्छ तपाईँले? तपाईँ सोका सिलसिलामा विभिन्न देश पुगिरहनु भएको हुन्छ होइन, यसलाई चाहिँ प्लस गराउनका लागि तपाईँको भूमिका अब के रहन्छ?
नर्मली चाहिँ हामी एज अ सिङ्गर धेरै पब्लिक हुने ठाउँहरूमा पुगिरहेको हुन्छु। जस्तो म आजै पनि पोखरा जाँदैछु, त्यहाँ मालेपाटनमा सो हुँदैछ। सो भोलि म प्युठान जाँदैछु, त्यहाँ जाँदैछु। अब नर्मली अब यो दसैँ तिहारमा अलमोस्ट 3-4वटा कन्ट्रीमा सोहरू छ। मतलब हामी धेरै धेरै चाहिँ पब्लिक हुने ठाउँहरूमा भइराखेको हुन्छ। सो त्यहाँ गएर मैले अलिकति मात्रै डिएनएको बारेमा कुरा गरेँ अथवा डिएनएको बारे टी सर्टहरू लगाएँ होइन भने पनि धेरैजनालाई चाहिँ डिएनए भन्ने एउटा नेपालमै प्रोडक्ट हुने एउटा राम्रो ब्रान्ड छ, क्वालिटीको ब्रान्ड छ, एउटा स्ट्यान्डर्ड ब्रान्ड छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ एकदम माउथ टु माउथ र एकदम फास्ट चाहिँ मान्छेहरूमा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
शान्तिजी, तपाईँ कतिको फेसनेबल हुनुहुन्छ? अब तपाईँको साथी ब्रान्ड एम्बेसडर हुनुभएको छ एउटा कम्पनीको है, तपाईँ आफू चाहिँ कतिको फेसनेबल हुनुहुन्छ?
म ठिकै ठिकै छु, त्यस्तो धेरै फेसनेबल भन्न मिल्छ कि मिल्दैन, तर ठिकै ठिकै समयअनुसार।
कस्तो लागिरहेछ साथीले एउटा कम्पनीसँग जोडिनु भएको।
अवश्य पनि खुसी लाग्छ, एकदमै धेरै खुसी लागिरहेको छ, किनभने प्रकाशजीको जुन आफ्नो ट्यालेन्ट छ त्यो ट्यालेन्टले आज एउटा स्थान पाएको छ। उहाँले म्युजिक फिल्डमा आउनु भएको थियो स्टार्टिङमा, म्युजिक फिल्डमा जुन उहाँको आफ्नो देखाउनु भएको छ, आफ्नो जे भित्रदेखिको छ आफ्नो प्रस्तुति, त्यो चिजहरू त छँदैछ। त्यो चिजहरूले आज यो चिजसँग तानेर एउटा ब्रान्ड एम्बेसडर, सायद लोकदोहोरी क्षेत्रमा लोकदोहोरी गीत गाउने ब्रान्ड एम्बेसडर बनेको पहिलोचोटि होला जस्तो लाग्छ मलाई चाहिँ, थाहा छैन, प्रकाशजी नै हो जस्तो लाग्छ। त्यो भएर एकदमै गर्व लाग्छ, धेरै खुसी लाग्छ।
भाइलाई कस्तो लागिरहेछ?
एकदम प्राउड फिल भइरहेछ, खुसी।
देवेन्द्रजी, अब
प्रकाशजी तपाईँ आफै स्टाइलिस देखिनुहुन्छ होइन, तपाईँले लगाउने होइन, अब त्यो भिडियोहरू हेर्दाखेरि पनि तपाईँ आफै स्टाइलिस देखिनुहुन्छ। अब यो कम्पनीसँग जोडिसके पछाडि तपाईँले गर्ने गेटअप चाहिँ कस्तो होला भन्ने पनि एउटा कौतूहलता छ कि तपाईँको आफ्नै पहिचान त छँदै नै छ। अब त यो ब्रान्डसँग जोडे पछाडि यो ब्रान्डलाई प्रमोटका लागि फेरि त्यही अनुसारको ड्रेसअप गर्नु पऱ्यो होइन। तपाईँको आफ्नो स्टाइल चाहिँ हराउने हो कि तपाईँको जुन पहिला हामी देख्थ्यौँ नि, तपाईँ पनि स्टाइलिस व्यक्ति हो, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, यस्तो म क्यारेक्टरमा विश्वास गर्छु, म स्टोरीमा विश्वास गर्छु, म सिचुएसनमा विश्वास गर्छु। काम गर्दाखेरि चाहिँ यो फेसन वेयर भन्ने कुरा सधैँभरि जहाँ पनि लगाउने कुरा पनि होइन, होइन, ठाउँ अनुसार विशेष अनुसार। तर personally frankly sorry to say DNA, मलाई चाहिँ एकदम अलिक साधारण रहनै मनपर्छ, एकदम सिम्पल टाइपको ड्रेसहरू एकदम नर्मल्ली सिम्पल लाइफ स्टाइल नै मनपर्छ। तर अब चाहिँ जस्तो अब बाटोमा हिँड्दा पनि अब नर्मल्ली गेटअप गऱ्यो भने पनि डिएनएको ब्रान्ड एम्बेसडरको ड्रेस हेर त भन्दा भन्दै भइसक्यो। सो अब चाहिँ मेरो अलिकति ड्रेस सेन्समा अझै हुन त म हिजोबाट पनि अलिकति प्रोग्रामहरूमा जाँदा त्यही अनुसार अनि भिडियो गर्दाखेरि भिडियोले के मागिरहेको छ, म आफूलाई चाहिँ कसरी म राम्रो देखिन पर्छ भन्ने कुरामा कहिले पनि फोकस गर्दिनँ। मलाई चाहिँ म आफूलाई कसरी कम्फर्टेबल हुन्छ, म केमा जाँदैछु, त्यहाँको माहौल कस्तो छ, त्यहाँको सिचुएसन कस्तो छ, त्यहाँको स्टोरी कस्तो छ, त्यहाँ मेरो क्यारेक्टर के हुन्छ भनेर चाहे भिडियो गर्दा होस्, चाहे प्रोग्राम गर्दा होस्, चाहे फर्मल प्रोग्रामहरूमा जाँदा होस्, म त्यो कुरालाई चाहिँ अलिकति ध्यान नै दिन्छु। म घरमा पनि प्रोग्रामहरूमा निस्कनुभन्दा अगाडि दुई चार पटक आफ्नो ड्रेस, मसँग भएको ड्रेसहरू लगाएर यो सुट हुन्छ कि त्यो सुट हुन्छ कि फ्यामिलीहरूसँग कन्सल्ट गरेर मात्रै निस्कन्छु। सो म अलिकति यो ड्रेसअपमा यो राम्रो नराम्रो भन्दा पनि अलिकति ऊ चाहिँ छु, मतलब अलिकति मलाई चासो चाहिँ लाग्छ।
एउटा रमाइलो प्रश्न, तपाईँले गलबन्दी गीतमा त्यो प्रयोग गरेको गलबन्दी चाहिँ कुन ब्रान्डको हो अलिकति दर्शकलाई बताइदिनु।
त्यो चाहिँ नेपाली आमा बनाएको ब्रान्डको, त्यो चाहिँ आमाहरूले बुनेर हातले गाउँमै बुनेर चाहिँ भएको थियो। तर फ्रेङ्कली त्यो मलाई एकजना गाउँकै काकाले लगाएर आउनुभएको थियो। हामीले यहाँमा काठमाडौँबाटै मैले गलबन्दी त दुई चारवटा लगेर गएको थिएँ कुन सुट हुन्छ भनेर। तर यस्तै टाइपको त्यो ब्रान्डेड गलबन्दी भन्दा त्यो एकजना काकाले लगाएको गलबन्दी चाहिँ मलाई एकदमै मन पऱ्यो। सो उहाँलाई मैले सडनली मायाहरू लागेको थियो। तपाईँले याद गर्नु भएन होला, त्यसको लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन, किनभने त्यो काका हिँडिसक्नु भएछ। उहाँलाई गलबन्दी मैले फिर्ता दिएको, काका गइसक्नु भएछ, अनि लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन।
ओके, यो कपडाको कुराकानी गर्दाखेरि देवेन्द्रले प्रकाशको कतिको लुगा लाउनुहुन्छ र तपाईँले भाइको कतिको लुगा लाउनुहुन्छ?
मेरो चाहिँ लगाउनु नहोला, तर मैले चाहिँ लगाउँछु दाइको। दाइको कपडा लगाउने भाइहरूलाई चाहिँ सोखै हुन्छ। मैले चाहिँ दाइको कपडा लगाउनु पाएँ, दाइ जस्तै देखिन्थ्यो कि भन्ने सोख हुन्छ। म लगाउँछु दाइको कपडाहरू।
होइन, जेठो हुनुको एउटा घाटा त्यही हो, फेरि सबै यिनीहरूले मेरै गडो लगाउँछ।
त्यो लगाइदिए बाबा धुनुपर्छ पर्दैन कहिले।
कहिले पर्दैन, पहिला चाहिँ पर्थ्यो बिहे नगर्दासम्म चाहिँ। अनि दाइले लगाइसकेपछि आफूले एक दिन लगायो अनि धोएर अनि फेरि दाइले त्यो चाहिँ हुन्छ। अहिले चाहिँ
कतिको झुकिनुहुन्छ तपाईँहरू, सेम सेम फेस छ होइन? त्यो तपाईँ प्रोग्राममा जाँदाखेरि भाइ भन्ने अथवा भाइ जाँदाखेरि विशेष गरेर दाइ भन्नुहुन्छ होला।
दाइसँग चाहिँ भाइ भन्ने त हुन्न होला, मलाई चाहिँ धेरै झुकिन्छ। अघि म त्यहाँ आएर प्रोग्राममा बसेँ, ल कङ्ग्रेचुलेसन प्रकाश सर भन्ने आउँछ, thank you so much, तर म चाहिँ भाइ हो भनेर पहिले
जस्तो म एकदमै मलाई बाटोमा बसेर चिया खान एकदम मनपर्छ होइन, एकदमै हुन्छ नि बाटोको छेउमा भएको छाप्रो पसलहरूमा बसेर चिया र दुनोट खान मलाई एकदम मनपर्छ। अनि त्यहाँ बसेर खाइरहेको पनि हुन्छु बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ। तर मान्छेहरूलाई चाहिँ बिलिभ हुँदैन कि ऊ प्रकाश भन्ने, अनि तर तपाईँ प्रकाशको भाइ हो भने हजुर म भाइ हो दाइ त हुन्छ भनेर कहिलेकाहीँ त्यो कम्फर्टेबलको लागि चाहिँ मैले उसको नाम बेचिरहेको हुन्छु। झुकिनुहुन्छ धेरैजना चाहिँ।
जस्तो अब यो कपडाको कुरा आइरहेछ होइन, तपाईँले कपडा नयाँ कपडा किनेर कतिको सुँग्नु भएको छ?
सुन्ने
त्यसको स्मेल, त्यो स्मेल हुन्छ नि, स्मेल लिने
पहिला चाहिँ हुन्थ्यो होला।
गाउँमा गर्नुभएको भएन?
त्यस्तो त हुँदैन। जस्तो कहिलेकाहीँ गाउँमा हुँदाखेरि चाहिँ अरूको कपडा माग्न गयो भने कतिको सुँगिरहेको चाहिँ त्यस्तो हुन्छ। पसलमा त त्यस्तो खै मलाई त्यति याद भएन पसलमा गएर सुँग्ने त। हजुरले सुँग्नुहुन्छ?
प्राय मानिसको एउटा बानी हुन्छ क्या जेन्ट्सहरूको चाहिँ, हिँड्ने बेलामा जुन सक्स हुन्छ नि स्मेल सुँघ्ने बानी हुन्छ क्या होइन, यस्तो परेको छ कि चाहिँ तपाईँको जीवनमा?
त्यो चाहिँ हुन्छ प्रायः। पहिलो कुरा त सब कहाँ राखेको थाहा नै हुँदैन होइन, किनभने आएर खोले फाले कहाँ हुन्छ। मलाई लाग्छ हिँड्नुभन्दा अगाडि 4-5 मिनट चाहिँ त्यो सक्स खोज्नमै लाग्छ होइन, अनि दुई तिनवटामा चाहिँ कुन चाहिँ सफा छ भनेर सुँग्नु त पऱ्यो नि त, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। अनि म फेरि राइट लेफ्ट छुट्याउन पनि सक्दिनँ। मलाई लाइफमा चाहिँ अरू धेरै काम छुट्याउन सक्यो, तर यो कुन मजा दाहिने कुन मजा देउरे चाहिँ मलाई छुट्याउन आउँदैन। अनि टाई पनि राम्रोसँग लगाउन आउँदैन। त्यो दुईवटा चाहिँ मलाई राम्रोसँग फाइनली आउँदैन।
प्रकाशजीले स्ट्याटस मार्फत अब धेरैले अफर गरे फिल्मको लागि पनि भनिरहनु भएको थियो होइन। लोकगीत सङ्गीतमा एउटा सफलता प्राप्ति पछाडि तपाईँ एउटा ब्रान्डसँग जोडिनुभयो, ब्रान्ड एम्बेसडर हुनुभएको छ। अब नेपाली फिल्ममा तपाईँको इन्ट्री कहिलेसम्म होला, हामीले त्यो अपेक्षा राख्दा के होला?
Thank you so much मलाई त्यो लेभलमा यहाँले सोचिदिनु भएकोमा कि प्रकाशले पनि नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्न सक्छ, काम गर्न सक्छ भनेर जुन किसिमको एक्सपेक्ट तपाईँहरूले राखिदिनु भएको छ, त्यो मेरो एउटा सक्सेसको एउटा मापन हो अथवा मेरो लागि चाहिँ त्यो एउटा ठुलो एचिभमेन्ट हो। मैले फिल्मै नखेले पनि होइन, तर जस्तो मैले म्युजिकमा यत्रो वर्ष एकदमै स्ट्रगल गरेर आएँ, एकदमै उ गरेँ, अहिले मात्र मैले धेरै अपर्च्युनिटीहरू म्युजिक मार्फतै पाइरहेको छु होइन। जस्तो यो काम पनि मैले म्युजिक मार्फतै पाएँ, प्रोग्रामहरू अथवा जे चाहिँ मैले म्युजिकबाट प्रतिफल पाइरहनु पर्थ्यो नि त्यो अहिले आएर पाइरहेको छु। सो 1-1.5 वर्ष यसैमा इन्जोय गरौँ, यसैको चाहिँ फल खाउँ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै त्यो एउटा प्रिपेरेसन पनि छ, म्याचुरिटी पनि भइसकेको छैन। म्युजिकमा 4-5 मिनटको काम गर्नु र 3 घन्टाको काम गर्नुमा फरक छ, डाइलग बोलेर काम गर्नु र गीतमा यत्तिकै फलोमा बग्नुमा फरक छ जस्तो लाग्छ। सो मैले आफूलाई प्रिपेरेसन चाहिँ गरिरहेको छु। फ्रेङ्कली तपाईँहरूलाई के चाहिँ बताइनु भने ढिलो चाँडो मलाई मुभीमा आउने एकदमै मन छ, म मुभीमा आउँछु पनि होला। तपाईँले भने जस्तै यो इयर यति धेरै राम्रो राम्रो ब्रान्डहरू के अरे प्रोडक्सन हाउसहरूबाट कुरा पनि आएको थियो, तर म चाहिँ आफ्नै कथा लिएर आफ्नै त्यो मुभीमा चाहिँ अलिकति 100% एटलिस्ट बढी प्रभाव चाहिँ आफ्नो होस्, भूमिका चाहिँ आफ्नो होस् भन्ने तरिकाले जान चाहन्छु। मेबी 1-1.5 वर्षमा म मुभीमा आउँछु होला।
जस्तो ब्रान्ड एसोसिएट भइसकेपछि त को हुनुहुन्छ ओनर होइन, उहाँले पनि जवाफ दिनु होला। प्रकाश सपुतका फ्यानहरूले बुझ्नु खोज्छन् कि कति पारिश्रमिक लिएर चाहिँ यो प्रोजेक्टसँग कति इयरको लागि चाहिँ टाइप हुनुभएको छ होइन, जनता जान्न चाहन्छन्,
जनता जान्न चाहन्छ भनिदिनुहोस्।
प्लिज भनिदिनु होला। त्यो प्रकाशले बोल्न नमिल्ला, ट्याक्स अफिसले समाउला।
प्रकाशजीकै मुखबाट भन्दा नि अझ बेटर।
ट्याक्स काटेर भन्दा भइहाल्यो होइन। यस्तो यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो होइन, अब फ्रीमै त गरेको छैन है त्यो चाहिँ, तर अमाउन्टको विषयमा चाहिँ त्यस्तो इयरली उहाँले चाहिँ अब म टाइम त्यस्तो हुन्छ नि, एउटा फेस भ्यालु अथवा एउटा चाहिँ ब्रान्ड एम्बासडर भ्यालु भन्दा पनि मैले चाहिँ उहाँको लागि के के गर्न सक्छु र उहाँले मेरो लागि के के गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ हामी अन्डरस्ट्यान्डिङमै छ। सो म पनि एकदमै ह्याप्पी छु, उहाँहरू पनि एकदम ह्याप्पी हुनुहुन्छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.